And welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियो अनि भ्लगको साथ उपस्थित भइसकेको छु। म चाहिँ एकदम सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। निस्केको हो है, सुरुवात भइसकेको छ साथीहरू। अहिले चाहिँ दिनको 1 बजिसक्यो है। छाता बोकौँ न, किन बोक्नु छाता? अनि अहिले हिँड्दै आउनुपर्छ। सो हाई, खै खै हौ हाई।
Hello, hi, bye bye.
ओ तिमी पनि
Bye bye.
अनि हामी चाहिँ कहाँ जान लागिरहेको भने नि खाजा खानु जानु लागिरहेको अरे। के गर्दा हो? म्याक्सीमै चढ्ने, म्याक्सीमै चढ्ने।
त्यसलाई कस्तो लाग्छ?
आ
नानीहरूले देख्छ भन्ने त कुरै छैन।
अनि ए म त खोलातै पछि जान्छु त।
भयो।
अँ भइसक्यो।
कहाँनिर हो?
ओइ ओइ के साह्रो हल्लाएको ल? हामी चाक त अनि यता र उति कुच्छ त।
म चाहिँ बाइक भएकोमा
चाक पनि चिप्लो न चिप्लो भइगयो क्या हो।
पो त हो त्यहाँ भान्साएर।
चाउमिन खाइदिउँ, चाउमिन आज।
चाउमिन खाने कि मोमो खाने कि अन्डा खाने कि माछा खाने कि समोसा खाने कि?
के खाने? सपना जस्तै।
एउटा एक प्लेट मोमो खाऊँ।
ए दुइटा थुक्पा त के खानु, एउटा मात्रै।
काँचो भए त म पड्काइदिइसक्थेँ नि फेरि।
एउटाले गरेपछि अर्कोले पनि गरिहाल्नु पर्छ।
अनि काँचो भए त म त प्वाट्ट पड्काइदिइसक्थेँ साँच्चै।
दुख्दो पो रहेछ होइन, दुख्दो रहेछ कसम त दुख्ने भनेरै मैले हिर्काएको ला कहाँ।
कुनाइदिएँ कुनाइदिएँ।
सो हामी चाहिँ यहाँनिर खाजा खान आएको।
दुख्दैन है भनेर मैले हानेको क्या, दुख्छ भनेर मान्छेले भनेको देखेर मात्रै हो।
काँचो चाहिँ गर्नुपर्छ क्या, भ्वाट्टै पड्किन्छ नि त काँचो।
बिचरा मेरो।
बेला न बेला अन्डा खानु भनेर कि त बिहान खानु कि त शाम खानु। खानुको अनि ढङ्गै छैन अनि कहाँबाट
के घाउ छ यति साह्रो रे अन्डा खाने भने घाउ छिटो सुक्छ अरे नि त, घाउ हुँदाखेरि घाउ छ तिम्रो।
हेलो।
अन्डा खाउँ अनि डन्डा हानौँ।
अन्डा खानुपर्ने भने चाहिँ बेला हेर्नुपर्ने भएन, जुराउनु पर्ने भयो।
अँ चिसो पनि खाने। साथीहरू अब कसरी तिमीहरू घट्ने होइन?
एकदम।
तिमी पनि त घट्ने नै होइन?
म त घट्दिनँ, कहीँ यसरी खानु पाएपछि घट्छौ म।
चम्ची माग न
यो भोक लागिरहेको बेलामा यस्तो चिल्लो खायो।
भन्नु पनि छोड्दैन होइन, खानु पनि छोड्दैन, भन्नु त छोड्नु भएन नि त।
खानु पनि छोड्दैन।
तातो।
देखा आपने लापरवाही का नतीजा है।
ये सब क्या देखना पड़ रहा है?
तातो हुन्छ क्या, मलाई थाहा छ। हल्लाएर खानु, हल्लाएर। पानी। दिउँसोको के भन्छ, दिउँसोको आउँदैन भन्नु पनि।
भिडियो बनाउँछु भने बम्मै लाग्यो भने मऱ्यो।
फोटो खिचिदिन्छु एउटा। यत्रो तातो खानुभयो नि तपाईँले। कहिले मिठो लाग्यो? मिठो छ त। आफ्टर लङ टाइम पछि। लु जान ल दिदी।
दिदी नभन है।
के भन्नु? गरी भयो, म चल्दै गएँ।
दिदी नभन।
जानु है राम्रोसँगले।
लु कुदिहाल्नु नि, कुदिहाल्नु नि।
कस्तो गर्ने भयो कि मलाई पनि लाने?
कुदाउन आउँदैन हौ।
कि मलाई पनि लाने?
आउनु त।
हँ? अब मस्त मस्त पेट अघायो। अब फेरि रुम जाने, फेरि त्यहाँदेखि तनक्क तन्किने भनेर भन्न पाए कस्तो मजा आउँथ्यो नि। तर म तन्किँदिनँ क्या। जाने कहाँ है चला। मेरो स्कुटर जस्तो छ त यार माथि त। बेला नभएको बेला हाम्रो चाहिँ एक महिनामै ग्यास सकिएछ होइन। अहिले चाहिँ ग्यास पनि आधी मात्रै आउँछ नि त, त्यही भएर हाम्रो लागि त एक महिना मात्रै थाहा म त हौ। तपाईँहरू कति महिना पुऱ्याउनुहुन्छ? कसले पो अरे एक वर्ष थमायो अरे भन्छ फुल ग्यास कि। तर अब
7-8 महिना खान्छ भन्छ।
त्यस्तो विधि नपकाएको अरे, ठिक्क ठिक्क पकाउँदाखेरि त्यत्रो थामेन।
प्रमिलाजीले भनेको होला हौ।
खै कसले भनेको भनेको। मलाई चाहिँ आधी ग्यासले चाहिँ एक महिना थाम्यो। 4 विक भनेको त एक महिनै हो। कुन हो यो? उयो आमा थिएन हो नि। गाह्रो छ पैसा नभएको बेलामा। जाने कहाँ चला यस्तो टकरा। गीत आउँदैन, के गर्नु, गाउनु मन लाग्छ फेरि यति होइन। कस्तो यार, कस्तो यार। सिटीमा लग्यो भने त 100 रुपियाँ खाइदिइहाल्छ। त्यही भएर यसो हामीलाई अलिक एक्सर्साइज पनि चाहिएको छ। यसो हातहरूको बडीहरूको मसल अलिक घटाउनु पऱ्यो क्या। त्यही भएर एकछिन भए पनि यसो हातले। आए गर। गलो। ग्यास आदि पनि आउने रहेछ। अनि फेरि ग्यासको चाहिँ अहिले एकदम सर्टेज रहेछ होइन, कहीँ पनि छैन, यहाँ बेलबारी एरिया पनि कहीँ छैन अरे, अनि उताबाट लालभित्ती पनि कहीँ छैन अरे। हामीले चाहिँ ग्यास छोडेर चल्दिउँ ल साथीहरू, अब भात नखाने हामी 2-3 दिन।
जहिलेसम्म ग्यास आउँदैन तबसम्म अनसन बस्ने हो, अनसन।
कस्तो यार, तैलेसम्म भोकै हामी अब ग्यासले मारो साथीहरू। के होला है, किन सर्टेज बनाइदियो होला, त्यही माथि आदि आउँछ, त्यही माथि सर्टेज अरे। कस्तो भयो अब? फोन ठुलो भएर हो कि के भएर हो, हात गलेको यसमा यत्रो विधि चाहिँ फेरि त्यही भएर त्यो सानो खालको जस्तो क्यामेरा हुन्छ नि त्यो भ्लगरहरूले बोकेको, त्यो खालको पाए चाहिँ मलाई बडो मजा आउँथ्यो होला। वा कास
80-90 हजार त्यतिमा आउँछ होइन।
मेरो होइन, मानौँ अलिअलि मात्रै युट्युबबाट इन्कम मात्रै आउने भयो भने म त ऋण काटेर किनिदिन्थेँ यार।
Oh my God!
हे भगवान्, मुझे नहीं देखाए क्या? भगवान्ले मलाई देख्दैन क्या हो, म कहाँ लुकेको छु क्या हो। मैले नि एउटा स्याउ किनेर खाएको साथीहरू, एउटा स्याउ किनेर खाँदा चाहिँ प्रति गोटा रु 45, 50, 30 पर्ने रहेछ। यो पो ठिक्क लाग्यो मलाई त, त्यो बाहिरको जङ्क फुड खानुभन्दा त यो फ्रुट खानु राम्रो होला हौ। 40मा एउटा आइहाल्छ, एउटा लगाइहाल्छ। कसो मलाई आज मेरो अनुहार नि कस्तो बिरामी जस्तो देखिरहेको छ है, त्यो होइन मोबाइल देखाउँदा हात गलेर मरिजान्छ म त। साथीहरू म चाहिँ खाना बसाउनु लागिरहेछु अब। बाहिर बाहिर पनि डुलियो आइयो, खाजा पनि खाइयो, अब खाना पनि खानुपर्ने हुन्छ। हामीले चाहिँ माना छैन, यस्तै छ। कति खाना खान्छ होला हौ, यति खान्छ होला। अलिकति नै बुझिदेऊ न, यहीँनिर पानी छ, यहीँनिर धुन्छु म चट्ट लाएर। फेन कत्रो कराइरहेको छ क्या यो फेन, कस्तो तिर्खा लागेको मलाई पनि। आज चाहिँ घिरौलाको तरकारी खाने हो। घिरौला ल्याउनु भएछ हिजो, सब्जी यहीँनिर छ त्यो पनि। कस्तो लाइफमा भन्छ तपाईँहरूले? मलाई चाहिँ घिरौला मन पनि पर्छ, अनि त्यो घिरौलाको फुल हुन्छ नि, पहेँलो पहेँलो फुल नै हो, त्योसँग पनि मिठो चाहिँ मिठो लाग्छ। जाने कहाँ है चला कतिको मलाई देखियो। सब्जी रेडी बनाइसके साथीहरू, अब यसलाई चाहिँ म धुन्छु सब्जी। अब चाहिँ सब्जी बनाउँछु। अथा चुर्को तरेली बत्ती बालो त यो जुनी गम्ती पर अर्को जुनी यो अनि मस्यौडा पनि मिठो हुन्छ यसमा चाहिँ। यस्तोमा चाहिँ यो चाहिँ भयो घिरौला, अनि यो चाहिँ मस्यौडा।
पनि पछि भयो।
ए।
गरेँ भनेको गरिरहन्छु। कस्तो दिमाग मेरो दिमाग। त्यस्तै हो साथी, नेक्स्ट टाइम पनि म तपाईँलाई देखाउँछु। आज चाहिँ यति नै हेर्दै गर्नु होला, हेर्नु होला, कस्तो लाग्छ भन्नु होला। अनि मिठो पनि हुन्छ, मलाई चाहिँ मन पनि पर्छ घिरौला चाहिँ। सो मलाई मिठो लाग्यो, तपाईँहरूलाई सबैलाई मिठो लाग्छ भन्ने चाहिँ छैन, त्यही पनि मिठो हुन्छ, ट्राई गर्नु सक्छ। फाइनली के पो घिरौला र सोयाबिनको तरकारीले चाहिँ कराईसम्म पुऱ्यायो। मलाई चाहिँ दिएछ। खाना पनि मस्त खाइयो, धन्दा पनि चट्ट गरियो। अनि त्यहाँदेखि मुखसुख धोएर ब्रस स्रस गरेर अनि चाहिँ अब चाहिँ भिडियोलाई यही इन्ड गर्न लागिरहेछ साथीहरू। हाम्रो दिन चाहिँ यस्तै यस्तै तरिकाले बितिरहेछ साथीहरू। यो चाहिँ मैले खुसीको लगाएको अहिले म्याक्सी हो क्या, म्याक्सी। अनि घिरौला र सोयाबिनको पनि एकचोटि ट्राई गर्नु होला तपाईँहरू पनि, दामी हुन्छ। हामीलाई चाहिँ मनपर्छ, अब तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन, ट्राई गर्नु होला। अनि साथीहरू यति भन्दै अब भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न लागिरहेको छु। यदि मेरो भिडियोलाई मन परेमा लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यदि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe अनि कमेन्ट पनि छोड्नु होला मिठो